ल, युगदर्शन मिडियामा राष्ट्रिय जनमोर्चाका नेता कृष्ण अधिकारीजीलाई म प्रकाश थापाको तर्फबाट नमस्कार गर्न चाहन्छु।
ल धन्यवाद प्रकाशजी, यहाँले हामीलाई सम्झनु भएकोमा हजुरलाई धेरै धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
ठिक छ सर।
अनि कता हुनुहुन्छ यतिखेर?
म अहिले भर्खर काठमाडौँ ल्यान्ड भइसकेँ।
ए, अनि अब भर्खर चुनाव सिद्धाएर आउनुभयो होला, कस्तो भयो बागलुङको चुनाव?
होइन, चुनाव त अब ठिकै भयो। अब सबै मतदाता साथीहरूलाई एकपल्ट फेरि पनि गाउँमा गएर धन्यवाद दिन बाँकी छ। त्यही पनि तपाईँको माध्यमबाट जो साथीहरूले अब यो चुनावमा खट्नुभयो, लाग्नुभयो, आम कार्यकर्ता नेता साथीहरू र आम मतदाता साथीहरूलाई फेरि पनि म धेरै धन्यवाद दिन चाहन्छु। चुनाव त अब हामीले हाम्रो अभियानमा लाग्यौँ, राम्रै भयो। अब यसमा जित हार त स्वाभाविकै हो। अब कोहीले जित्ने सबैले जित्ने कुरा हुँदैन, भएकाहरूमध्ये अब त्यहाँ मध्येबाट जित्ने हो। तर अब अनपेक्षित भयो, देशभरिको जुन प्रकारको परिस्थिति आयो, यो परिस्थिति अपेक्षाकृत भन्दा पनि फरक प्रकारले आयो। एक प्रकारले जनतामा एउटा फरक परिस्थिति, अब विगतका राजनीतिक पार्टीहरूले गरेका कमी कमजोरीहरू, अब उनीहरूले छोडेको चाहिँ उनीहरूबाट भएको आजित, त्योबाट चाहिँ फरक प्रकारको एउटा आफ्नो मत प्रकट गरे र जनताले नयाँ शक्ति भनौँ, अब नयाँ भनेर आएका साथीहरूलाई निर्वाचनमा मतदान गरेर विजय बनायो भनौँ न।
अनि यो तपाईँले भने जस्तै यो अहिले परिणाम अलिकति अनपेक्षित त भयो नै, यस्तो खालको परिणामको तपाईँहरूले परिकल्पना गर्नुभएको थियो गर्नुभएको थिएन?
यसरी गरिएको थिएन। अब त्यहाँ त राम्रै स्थापित भएका पार्टीहरू, ठुला पार्टीहरू छँदै थिए। सिङ्गल सिङ्गल लड्दा त त्यहाँ नेपाली काङ्ग्रेसको राम्रै अवस्था हो। अब हामीले चुनावमा त अब यो सबै परिस्थितिमा अब हामी चुनाव लड्ने त कुरा भइहाल्यो, तर पनि पहिल्यै परिणामको आकलन थियो। अब काङ्ग्रेसै राम्रो एउटा स्थिति छ भन्ने अवस्था हो त्यहाँको। वामपन्थीहरू अलग हुँदाखेरि अब यो रासपा पनि त्यत्रो चर्चित उम्मेदवार थिएन, न त्यहाँको उसँग त्यस्तो ऊ थियो। तर अब अहिले उम्मेदवारको के कस्तो भन्दा भन्दा पनि अब अहिले चाहिँ चिन्हको आधारमा मान्छेले एकपटकलाई बुझौँ, एकपटकलाई देऊ भन्ने नेपालीहरूको जो मानसिकता छ, त्यो मानसिकताको आधारमा अहिलेको यो चाहिँ भदौ 23-24 को आन्दोलनको चाहिँ सम्पूर्ण श्रेय अब चाहिँ रासपाले लियो भनौँ न।
अनि अब यो बागलुङ त तपाईँहरूको यो मसालको राष्ट्रिय जनमोर्चाको अलि अब गढ जस्तै मानिन्छ बाहिरी मिडियामा चर्चा अनुसार। अनि तपाईँहरूले को समग्र चुनावमा कस्तो त्यो तपाईँको पहिले शक्ति घट्यो बढ्यो या परिचालन भएन कि के पाउनुभयो चुनावको दौरान?
होइन, मान्छेले त्यो बागलुङको तिनवटा क्षेत्र हुँदाखेरिको आकलन हो। पहिला तिनवटा क्षेत्र हुँदाखेरि हाम्रो चाहिँ त्यहाँ एउटा वर्चस्व राम्रै हो। केसीजीले 64मा चाहिँ हामीले 14,000 मत ल्याएर जितेको हो। अब त्यो चाहिँ त्यो नै हाम्रो चाहिँ ऊ हो। अब त्यो प्रकारको मत हाम्रो छ थियो नै। अहिले पनि हाम्रो चाहिँ करिब 8,000 मत हामीले चाहिँ थियो हाम्रो। अब हामीले फेरि अब टेको चाहिँ पनि थमायौँ। अब चाहिँ नेकपासँग पनि हामीले मिल्यौँ। त्यसो हुँदाखेरि एउटा चाहिँ 2 नम्बरमा उहाँहरूलाई, 1 नम्बरमा हामीले गऱ्यौँ। तर त्यति अपेक्षाकृत आशा त थिएन। त्यही पनि दुईवटा मिल्दाखेरि अब सबैको कम्पिटिसनमा जाँदा हाम्रो पनि चुनाव परिणाम ननिस्कन पर्ने के छ र भन्ने पनि थियो साथीहरूको। तर चाहिँ अब त्यो अहिले चाहिँ भूगोलै फरक छ कि पहिलाको जुन हाम्रो चाहिँ वर्चस्व भएको क्षेत्र र अहिलेको क्षेत्र अहिले अलिकति बजार क्षेत्र मिसिएको छ, त्योमा चाहिँ हाम्रो आधार कमजोर हो। त्यसो हुँदाखेरि हामीले एकल नै त्यहाँ चाहिँ निर्वाचनमा परिणाम निकाल्ने अवस्था होइन।
अनि अब एक थरी मान्छेहरूले तपाईँहरूकै समर्थकहरूले सामाजिक सञ्जालमा यो तालमेल गरेको कारणले पनि झन् समस्या भयो भन्ने खालको विचार व्यक्त गरे छन्, त्यस्तो कुरामा त के सत्यता छ कि छैन, के मान्नुहुन्छ?
होइन, अब तुलनात्मक रूपले अलिकति चाहिँ हाम्रा मतहरू पनि अब भड्किए त्यो त छँदैछ। हामीले पनि हाम्रै आफ्नै मत प्राप्त गरेको भए पनि करिब 8,000को एउटा नेरो घेरोमा हाम्रो मत हुन पर्ने हो। फेरि पहिला जस्तो अलि भएन चुनाव पनि। अब मान्छे पनि फेरि गाउँमा छँदै छैन, आधी त मान्छे चाहिँ खाली थियो। यो हुन अब चाहिँ अब अहिले खसेको मत हेर्दाखेरि त सामान्यले सन्तोषजनकै छ।
तर पनि अब मान्छे धेरै चाहिँ स्थानीय चुनावमा जस्तो यो संसदीय चुनाव हुने रहन्छ, मान्छे पनि कमी थियो। र अर्को कुरा चाहिँ हामीले हाम्रै आफ्नै पनि थियो, करिब चाहिँ हामीले 8,000को नेरोघेरोमा हाम्रो मत छ भन्ने हाम्रो आशा हो। र अब जुन हामीले नेकपासित एकता गऱ्यौँ, केही मद्दत पुग्छ भनेको अब उहाँहरू अब सङ्गठनात्मक रूपमा निर्णय गरेर त्यस्तो चाहिँ प्रकारको बदमासी भयो भन्न त हामी ठान्दैनौँ। तर अब मान्छे हरेक प्रकारको प्रवृत्तिको त्यहाँभित्र पनि छ, हुन्छन्। त्यसो हुँदाखेरि अब फेरि अर्को कुरा अहिलेको यो माहौलमा अब तपाईँको चाहिँ त्यो ग्यादर पनि नहुन सक्छ, अब पार्टीले अब नियन्त्रण गरेर पनि त्यहाँभित्र नहुन सक्छ। यस कारणले अपेक्षाकृत चाहिँ हामीले परिणाम आएन। त्यो साथीहरूको पनि जुन अपेक्षा गरेका थियौँ, सामान्यतया हेर्दाखेरि मत उहाँहरू र हाम्रो मिलाउँदा हामीलाई जित्ने मत त हो, तर अब त्यसरी आएन मत।
अनि अब यो जस्तो कि अब चित्रबहादुर केसी त्योभन्दा पहिला त्यहाँबाट चुनाव जित्नुभयो, अब तर अब उहाँको भूमिका राष्ट्रिय रूपमा असाध्यै राम्रो भए पनि पारिवारिक समस्याका कारणले त्यो क्षेत्रमा उहाँले केही काम गर्न पाउनु भएन, त्यो कारणले पनि जनमोर्चाप्रति विकर्षण बढ्यो भन्ने खालको आशंका गर्न सकिन्छ सकिन्न?
होइन, अब देशैभरि एउटा परिस्थिति आएको बेलामा अब त्यही नै मात्रै कारण त किन भनौँ र। तर अब के हो भने उहाँ राष्ट्रिय स्तरको नेता भएको हुँदाखेरि आफ्नो क्षेत्रमा अब उहाँ चाहिँ त्यो त गरे नै, अब चुनाव जिताएर अब हामीले यहाँ ऊ नै देखेनौँ भन्ने कुरा त त्यो रह्यो नै। अब त्यो विकास गरेर त्यहाँ चाहिँ अब जनताको दैनिक जीविकासँग चाहिँ नजिक रहेर काम गरेर भोट पाउने भन्ने कुरा त अहिले त झुट्टा साबित भयो कि। अहिलेको परिस्थिति तपाईँ देख्नुहुन्छ नि, देशैभरि कैयौँ नेता साथीहरू अब आफ्नो क्षेत्रमा खट्या छन्, ला छन्, दैनिक दुःख सुखसँग जोडिएका छन्, तर पनि मान्छेले अन्त हालिदियो भोट, के गर्नुहुन्छ? त्यो भनाइ हो, एउटा कुरा हो।
त्यो त अब जस्तो कि झापा पनि देखियो होइन, झापामा म्याक्सिमम् ओलीजीले बजेट खनाउनु भयो तर त्यहीँ हार्नुभयो।
विकास गरेर त्यहाँ दैनिक दैनिक जीवनसँग उनीहरूसँग जोडिएर काम गरेर जित्छ भन्ने कुरा चाहिँ अब त्यो अहिले चाहिँ के भयो भने समग्र यो 36 वर्षमा जुन राजनीतिक दलहरूले एउटा चाहिँ जनताप्रतिको एउटा चाहिँ जुन वितृष्णा निर्माण गरे, अब त्यो दलहरूको रिसको चाहिँ परिणाम हो कि यो गरिहाल्छ, हेरिहालौँ न भन्ने हो। त्यसो हुँदाखेरि चाहिँ अब त्यो त अब गर्नु पनि ज्यादती नै भयो नि। अब सबै कुरामा सिन्डिकेट, अब सबै आफूले गर्ने, जनतालाई टिङ्रिङ्ग चाहिँ पारेर छोडिदिने, अभिभावकविहीन जस्तो राज्य, अब जसले जहाँ सको जसरी सको लुटेको छ, अनि तिनै लुटेराहरूसँग कमिसन लिएर नेताहरूले अब आफ्नो चाहिँ ऐस गर्ने, यो सबै त देखिराखेको थियो नि सबैले। त्यसो हुँदा यसको चाहिँ परिणाम चाहिँ मान्छेको आक्रोशको परिणाम हो यो। अब किनभने जनताले त बुझ्दै गयो, अस्वाभाविक पनि किन ठानौँ र, आखिर चाहिँ हामीले पनि भन्दै आएको हो नि।
अनि अब यो तपाईँहरू त सरकारमा खासै जानु भएन, खालि सांसदको भूमिका मात्रै रहनुभयो, तर फेरि पनि यो ठुला दल अथवा सत्तारूढ दलहरू प्रतिको वितृष्णाको त्यो चपेटामा तपाईँहरू किन पर्नुभयो होला जस्तो लाग्छ?
होइन, अब उहाँहरूले छोडेको चाहिँ विकृतिको, जनताप्रतिको एउटा वितृष्णाको चाहिँ अब घानमा हामी पनि पऱ्यौँ। अब अहिले एउटा बाढी आयो, अब त्यो घानमा त पर्यो। अब यहीँ हामीले कहिल्यै नहार्ने भक्तपुरमा मजदुर किसान पार्टी देख्नुहोस्, अहिलेको यो बहुदलीय व्यवस्थापछि राम्रो उहाँहरूको पकड, फेरि काम पनि धेरै राम्रो गरिरहनु भएको छ उहाँहरूले। तर पनि यो घानमा त परियो त अब सबै, को राम्रो को नराम्रो, कसले भूमिका खेलो खेलेन, देशप्रति कसले गर्यो गरेन, यो सबै उसमा। अहिले अब मान्छेले फेरि अर्को पनि के रह्यो भने अब यो अस्थिर हुन्छ अस्थिर हुन्छ, अब फेरि पनि अब देशमा अस्थिर सरकार आउँछ भन्ने प्रकारको एउटा स्थितिले नि हेरौँ न यिनलाई दे दनाका जब देता है त छप्पर फार फार के भन्दा जस्तै अब चाहिँ यिनलाई दिउँ न त भनेर चाहिँ झन्डै अब दुई तिहाई पुऱ्याइदियो त नि।
अब यो जुन अहिले जो नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा अगाडि आएको छ, यो विषयमा अब यो रासोपाको सभापतिको जुन सहकारी काण्ड छ यसप्रति जनताको वितृष्णा छ भन्ने लागेको थियो, तर पछिल्लो चरणमा बालेन प्रवेश गरेपछि सायद त्यहाँको राजनीतिक समीकरण चेन्ज भयो होला। तपाईँलाई के लाग्छ, यो रासोपाको परम्परागत प्रभावको कारणले यस्तो आँधी आयो वा बालेन क्रेजले आयो, के लाग्छ तपाईँलाई?
यो त प्रष्टै छ नि। अब चाहिँ यो अब जुन प्रकारको अहिलेको एउटा परिस्थिति आयो यसमा त चाहिँ धेरै असो नयाँ युवा, नयाँ एउटा पङ्क्ति, अब फेरि अलिकति यो काठमाडौँको मेयर हुँदाखेरि अलिअलि गर्न कोसिस गरेको, अनि त्यसपछिबाट फेरि अब ठुला दलहरूले दुःख दिएको, यो सबै कुरा त मान्छेले त्यो हेरो अब गरी पनि हाल्ने हुन् कि फेरि चाहिँ अब चलाखीपूर्ण तरिकाले अब भोलि अब प्रधानमन्त्रीको उम्मेदवार भनेर भने त्यस कारणले अरू कहाँ को उम्मेदवार छ भन्ने नहेरेन हेरेन, एकपटक चाहिँ युवालाई हामीले चान्स दिउँ, गरिहालेको पनि हो भनेर तपाईँले भन्दा जस्तै अब रविहरूको अब विवादित छवि त छँदै थियो। अब फेरि अब यो एउटा स्थितिमा चाहिँ अब हेरिहालौँ न, यो पनि के भएर अरूले गरेनन् यिनले पो गरी पो हाल्छन् कि यो टेस्टिङ गरौँ न भनेर पुरा पुरा आशा गरेर होइन, अब विचार गरौँ न भनेर दिएका हुन्। यो बालेनकै एउटा छविको कारणले आएको हो जस्तो लाग्छ मलाई।
अब यो अब सरकार त गठन भइसकेका छैन, फेरि पनि अब यो दुई तिहाईको हाराहारी उनीहरू पुग्न थालेका छन्। अब यिनीहरूले तपाईँले मोटामोटी नर्मल्ली हेर्दाखेरि यो अब आगामी यिनीहरूको सरकार कुन ढङ्गले अगाडि बढ्ला, उनीहरूले कस्तो नीति अप्नाउला भन्ने अनुमान गर्नुहुन्छ?
होइन, यो अब हाम्रो देशको भू राजनीतिक अवस्था छ। एक त अब सिङ्गो मध्यपूर्व तपाईँ देखिरहनु भएको छ, अब यत्रो एउटा द्वन्द्वमा संसार फसिरहेको अवस्था छ र हाम्रो देश पनि अत्यन्तै एउटा चाहिँ संवेदनशील एउटा ठाउँमा छ, जहाँ चाहिँ एउटा भनौँ न स्वयं अमेरिका भनौँ, अब किन र अब एउटा शक्ति जो आफूलाई सुपर ठान्छ, विश्वको एउटा सुपर पावर ठान्छ, ऊ आफूले यहाँ चाहिँ धेरै चलखेल गर्न खोजेको तपाईँले पहिल्यै अनुमान गरिरहनु भएको छ। यो प्रकारको स्थितिमा स्वयं अब बाहिर धेरै कुराहरू आछन्। अब चाहिँ अमेरिकन चाहिँ अब प्रशिक्षित युथ काउन्सिलको चाहिँ ऊबाट कैयौँ यो छन् भनेर यी आदि मिडियाकरण पनि भइरहेछन्। अब यो के कहाँ कति त्यो सबै बाहिर हेर्नुभन्दा पनि अब त परिणाममा हेर्ने चिज आयो, किनभने उहाँहरू अब त्यो स्थितिमा रासोपा आइसकेपछि के हो त, त्यो त प्रष्ट भइहाल्छ थोरै अवधिमा। त्यस कारणले हामीले अहिले फेरि नकारात्मक पो किन सोचौँ र यत्रो जनताले विश्वास गरेर अब चाहिँ त्यहाँ पुर्याइसकेपछि कमसेकम राम्रै गरून्, हामीले त्यो एउटा अपेक्षा कामना गरौँ। अब भोलि चाहिँ अब यी सबै कुराहरू छन् त्यहाँभित्र, सबै फेरि अब कुन कुन गोठबाट आएका हुन्, एउटै गोठका त होइनन् फेरि यहाँ। अब त्यहाँ अब को कसका इन्ट्रेस्टमा छन्, नेपालको एउटा राजनीतिमा त अब धेरै पहिलादेखि यो हुँदै आएको पनि हो। अब हाम्रो जस्तो तेस्रो विश्वका मुलुकहरू अब चाहिँ आफैमा सार्वभौम कति छन् छैनन्, यी पनि प्रश्नहरू छन्। यो सबै एउटा स्थितिमा हामीले अब कामना राम्रो गरून् भन्ने गर्ने हो। अहिले अब धेरै हामी अब नेगेटिभ एउटा कोणबाट जानुभन्दा पनि जनताले त्यत्रो विश्वास गरेर आशा गरेर केही गर्छन् कि भनेर पठाइसकेपछि हामीले पनि राम्रो गरून् भन्ने कामना गर्ने हो। तर यो एउटा भू राजनीतिक एउटा सन्तुलनलाई अब आला काँचाहरू सबै एउटा राजनीतिक परिवेश पनि नबुझेकाहरू, अब विभिन्न एउटा चाहिँ कित्ताबाट आएकाहरू, अब राजनीतिक कुनै प्रशिक्षण नभइकन आएकाहरू, अब यो सबै एउटा स्थितिमा त्यसलाई कसरी सम्हालेर लान सक्छन्, अब यसलाई यो सबै कुरा त गाह्रो हो नि। राजनीति भन्दा जस्तो त गर्दा त धेरै कुराहरू आउँछन्। त्यस कारणले बैदार हुन सजिलो छ चाहिँ, तर चाहिँ बै बुझाउन त गाह्रो छ। अब हामीले हेरौँ, उहाँहरूलाई राम्रै गरून् भन्ने हामीले अपेक्षा राखौँ। अब त्यो त देखिहालिन्छ नि। अब हनिमुन पिरियडभित्रै उहाँहरूको गतिविधि, उहाँहरूको कदमले कतातिर जान्छ दिशा। अब अहिले उहाँहरू यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ, उहाँहरू चाहिँ अब फलानुले बोकेर आउनुभएको यी चिजहरूमा अहिले नेरेटिभमा नजाउँ, अब हेर्दै गरौँ, हामीले हेरौँ।
अब यो चुनावको अहिलेको परिणामले गर्दाखेरि पुराना दलहरू जो सत्ताको वरिपरि घुम्थे उनीहरू सुध्रिने सम्भावना कतिको देख्नुहुन्छ? यो चुनावको परिणामको त्यस्तो अपेक्षा गर्न सकिने कि नसकिने, उनीहरू सुध्रिन्छन् भनेर?
अब यस्तो छ, अब राजनीतिक सङ्गठन थियो, नेता थिए, कार्यकर्ता थिए, जनतासँगको नङ र मासुको सम्बन्ध थियो, यति लामो पृष्ठभूमि थियो। आखिर चाहिँ जनताले त राम्रो नगरेपछि त त्यसलाई चाहिँ एउटा चाहिँ ऊ गर्ने रहेछ नि त। लोकतन्त्रमा सुन्दर पक्ष त्यही हो कि जब चाहिँ आफ्नो नामले आफ्नो उसले जनतालाई चाहिँ आफ्ना चाहिँ पुरै राजीनामा पास गरेका चाहिँ आफ्ना ऊ जस्ता जुन ठानेका थिए, अब त्यो चरणबाट पार भयो। आज जो साथीहरू चाहिँ जमिनमा हिजोको त्यो प्रकारको चाहिँ ठाँटबाँट, त्यो प्रकारको सिन्डिकेट थियो, त्यो सबै सायदै अब यो चाहिँ अब त्यो चाहिँ चिजहरू अब रहेन। यस कारणले अब सुध्रिन चाहिँ त बाध्यता छ। नसुध्रेदेखि झन् अहिले त अब जमिनमा पछारिएको छ, अब झन् जमिन मुनि दबिने अवस्था हुनसक्छ। यस कारणले त्यो विकल्पै छैन। नयाँ पार्टीहरूलाई पुराना पार्टीहरूलाई नसुध्रिकन अलिकति आफूलाई नयाँ प्रकारले रिफर्म नगरिकन अब त्यो सम्भावना कम देखिन्छ। एउटा अर्को कुरा चाहिँ के हो भने नयाँ आएका अहिले जो एउटा सत्तामा चाहिँ अब बहुमत लिएर आएका साथीहरूलाई पनि अब यो धेरै ठुलो च्यालेन्ज छ, किनभने अपेक्षा धेरै गरेको छ। फेरि पुराना दलहरूको यो सबै विकृतिहरूलाई त अलिकति त हिस्ट्री त बुझेरै आएका होलान्, आएका छन्। त्यहाँभित्र नि मान्छे पढे लेखेका मान्छे नि छन्। अब सबै कुराको अध्ययन पनि होला। यो सबै परिस्थितिमा नगरेपछि झन् चाहिँ उहाँहरूको त झन् सङ्गठन पनि छैन, आधार पनि छैन, कहीँ जाने ठाउँ पनि छैन। यो त जनताले एउटा चाहिँ हेरिदिउँ न त भनेर दिएको न हो। त्यस कारणले उहाँहरूले नगरे पुराना पार्टीहरू सुध्रिएर आयो भने हरेस खान पर्ने, यसरी चाहिँ राजनीतिमा त यस्ता उतार चढाव भइरहन्छन्। यसबाट चाहिँ धेरै सबै विचलित हुन पर्ने, लौ सकियो भन्न पर्ने अवस्था होइन, हुन्न, छैन।
अनि अब यो राष्ट्रिय जनमोर्चा अब तुलनात्मक अरू पार्टीहरूभन्दा अलिक दूरदर्शी देखिन्छ। अब तपाईँहरूले अब लोकतन्त्र, राष्ट्रियता, अब सुशासन, जनजीविका लगायतको विषयमा लगातार खबरदारी गर्नुभएको छ। तर फेरि तपाईँहरूको राजनीति जनताले नबुझेको हो कि या तपाईँले बुझाउन नसकेको, चुनावको अनुभवको आधारमा भन्दाखेरि तपाईँले के महसुस गर्नुभयो?
होइन, अब अहिले चाहिँ हामी जुन प्रकारको प्रशिक्षण, जुन प्रकारको हामीले परम्परागत एउटा राजनीतिक कार्यविधि गरेर आयौँ नि, अहिलेको पुस्ता चाहिँ तपाईँको न सर्कुलर चाहियो अहिलेको पुस्तालाई, न पत्रपत्रिका हेर्नु पर्यो अहिलेको पुस्तालाई, न अध्ययन किताबहरू ठुला ठुला किताबहरू अध्ययन गर्नु पर्यो। त्यसो हुँदाखेरि अहिलेको पुस्ता चाहिँ हात हातमा मोबाइल छ, त्यही एकछिनको एउटा उसमा चाहिँ स्थितिलाई हेरेर उसले चाहिँ न कसैको हिस्ट्री हेर्छ। यो सबै एउटा चाहिँ अहिलेको तात्कालीन ट्रेन्ड, तात्कालीन एउटा उसलाई हेरेर उसले त्योबाट प्रभावित हुन्छ र एउटा लोकप्रियतावाद एउटा अहिलेको एउटा परिस्थितिको एकदम यो अहिलेको ट्रेन्ड हो। यो प्रकारको स्थितिमा अब हाम्रो गहिराइबाट हामीले कसले के भूमिका निर्वाह गर्छ, राष्ट्रप्रति को इमान्दार छ, को निरन्तर लागिरहन्छ, यो कुरोको हेक्का राख्ने, यो कुरोको त्यति गहिराइमा गएर बुझ्ने त्यो प्रकारको चिन्तन भएन कि हाम्रो। किनभने एउटा स्थिर राजनीति दिनको लागि त जनतामा पनि उत्तिकै जिम्मेवारी हुन्छ, जनताको चेतनामा पनि त्यही स्तरको चेतना स्तर बढेको हुनुपर्ने हुन्छ। हाम्रोमा त के भयो भने एउटा लहर देखो, त्यसैले त्यसैका पछाडि तत्कालै लायो, अनि त्यो लहरले एकछिन झुक्काइदिएर आफ्नो स्वार्थ पुरा गर्छ, फेरि अर्को नयाँ आउँछ। हामी त प्रयोगमाथि भए जस्तो देखिन्छ अहिलेसम्म। यस कारणले जनतामा पनि यो राजनीतिक पार्टीहरू प्रति भन्दा पनि जनतामा पनि त्यो स्तरको चेतना हुन पर्यो। राजनीतिक पार्टीहरूले गलत गर्यो भने तिनलाई नङ्गाउन सक्ने चेतना हुन पर्यो, होइन? अब हाम्रो त के हो भने अलिकति ठुलो नेता भयो, अलिकति पावरमा गयो भने त्यसलाई चाकडी गर्ने, कसरी हुन्छ, के गर्छ, त्यो त जनताले त्यसो गर्ने होइन नि। जनता त उनका प्रतिनिधि बनाएको, तिनीहरूलाई र्याखर्याख्ती पार्ने, उनले आर्जन कसरी गरेका छन्, उनले समाजमा के चाहिँ एउटा चाहिँ समाजप्रतिको दायित्व कति पुरा गरेका छन् छैनन्, यो सबै कुरा निगरानी गर्न सक्ने चेतना जनतामा नि हुनुपर्छ। त्यो भएन। यस कारणले अलिकति प्रयोग मात्रै भयौँ। एउटा लहै लहैमा अहिले त एउटा लोकप्रियतावाद बढेको छ, यही आधारमा मान्छेले त्यो बुझाइ छ। यसकारण हामीप्रति हाम्रो जुन गहिराइ छ, राजनीतिक गहिराइ, त्यो बुझाइमा भएन, उपरी चेतना भयो।
अब यो तपाईँहरूको पार्टी त अब चुनावभन्दा पहिला अथवा भनौँ न अब निरङ्कुश लोकतन्त्र, निरङ्कुश राजतन्त्रको विरुद्ध सङ्घर्ष गर्दै आउनुभयो र लोकतन्त्र भित्र पनि विभिन्न खालका उतार चढाव बेहोर्नुभयो। अब यो अहिलेको परिणामले पनि तपाईँहरूलाई विचलित पार्ने कुरा त भएन। अब फेरि पनि अब एक वर्षपछि त स्थानीय चुनाव फेरि पनि हुन्छ सेड्युल अनुसार। अब तपाईँहरू बागलुङमा अब कसरी अगाडि बढ्छ राष्ट्रिय जनमोर्चा?
होइन, अब हाम्रो आफ्नो केही छैन। यो त अब हामी धेरै उतार चढावहरूको बिचमा हामी एक्लै चाहिँ रातारात हिँडेर अब चाहिँ अब यो एउटा जटिल परिस्थितिमा त्यो इतिहासदेखि काम गर्दै हामी पनि आएका हौँ। यस कारणले सबै कुरा हामीले देखेका छौँ। अब कैयौँले भने चुनाव लडियो के भयो, तपाईँ आफै लड्नुभयो, चुनाव हारेर चाहिँ के भयो, हामीलाई त आनन्दपूर्वक हामीले लडियो, यो त के भयो र, एउटा त्यो पनि एउटा आन्दोलन हो, त्यो पनि एउटा हिस्सा हो, त्यो पनि एउटा चाहिँ भूमिका हो, परिस्थितिको जिम्मेवारी हो। त्यो अनुसार हामीले लियौँ। यो जात्रै चाहिँ हामीले तलमाथि अहिलेको खडेरीको बेलामा हामी यस्तो चाहिँ खडा हुनुपर्छ भनेर भन्यौँ। हामीलाई कुनै चिजले त्यस्ता चिजहरूले विचलित बनाउने, अब एकताको चाहिँ काङ्ग्रेसले सबै चाहिँ सारा काङ्ग्रेस थियो, फेरि अब चाहिँ पछि आएर चाहिँ एकताका माओवादीका साथीहरू अब सबै सारा माओवादी भएको थियो। यो सबै कुराहरू हामीले हेरेका छौँ। यस कारणले यो सबै चिजहरूलाई हामी वाच गरिरहन्छौँ, गरिरहेछौँ। त्यस कारण हामीले विचलित हुनुपर्ने कुरा पनि छैन। हामी मजाले आफ्नो प्रतिस्पर्धा गर्छौँ। हामीलाई के भएछ र, हाम्रो आफ्नो सङ्गठन छ, जे जति छ त्यहाँबाट हामी भोलि स्थानीय चुनावमा प्रतिस्पर्धा गर्छौँ। हामी अलि राम्रो शक्ति छ, राम्रो एउटा चाहिँ जनताको बिचमा काम गर्ने इमान्दार एउटा पात्रहरू छ भने हामी मिलेर पनि जान्छौँ, होइन? त्यसो हुँदाखेरि यो सबै एउटा स्थितिलाई हामीले हेरेर चुनावमा नि हामी चाहिँ अगाडि बढ्छौँ होला।
अब अन्तमा युगदर्शन मार्फत भन्नुपर्ने कुराहरू केही छन्?
होइन, लामो समयपछि तपाईँहरूसँग यो कुराकानी गर्ने एउटा अवसर दिनुभयो, त्यो पहिले सर्वप्रथम त धन्यवाद। मैले अब यो निर्वाचनपछि अब विशेषतः देशभरि नै जो एउटा पार्टीमा निरन्तर रहनुभएका साथीहरू देशभरि मैले हेरिरहेको छु। साथीहरू अत्यन्तै उत्साहपूर्वक आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गर्नुभयो र राजनीतिमा यस्ता कैयौँ उतार चढावहरू आउँछन्। यस कारणले हाम्रो पार्टीसँग नजिक रहेका साथीहरू, शुभचिन्तकहरू देशभित्र र विदेशमा पनि रहेर हामीलाई हेरिरहनुभएका, हामीलाई निगरानी गरिरहनुभएका साथीहरूलाई अब हामीले सकारात्मक सोचौँ र हामी चाहिँ अब त्यही त नि, हामी अब ढलेका हौँ, हामी चाहिँ दबिएका छैनौँ अहिले। त्यस कारणले यो सबै कुरालाई हामी ढलेको त फेरि उठ्न अब भनौँ न त्यस्तो लाग्न सक्छ। त्यसरी अहिले के हो भने अलिकति एउटा चाहिँ भनौँ न यो एउटा परिणाममा हामी केही नै रहेन कि भन्ने प्रकारको त्यो प्रकारको बुझाइ गर्न भएन। राजनीति एउटा बुझाइ, सुझबुझ, एउटा निरन्तर एउटा चेतनाबाट हामी काम गर्दै जाने हो। परिणाम चाहिँ भोलि अब हामीले चाहे जस्तो सबै कुरा नहुन सक्छ। कैयौँ बेलामा जनताका फैसलाहरू पनि अब चाहिँ सबै सही हुन्छन् भन्ने कुराहरू होइन। अहिले जनताको फैसलालाई हामीले चाहिँ ठिक छ, त्यसलाई अब हामीले लोकतन्त्रमा त्यसलाई मान्न पर्ने हुन्छ र यो फैसलाबाट जुन प्रकारको नेतृत्व अगाडि आएको छ यसलाई पनि अहिले सुरुमा हामीले कामना नै गरौँ र भोलिका दिनमा राष्ट्रियता अनि गणतन्त्र अनि त्यहाँबाट हाम्रो जनजीविकाप्रति कुनै एउटा अप्ठ्यारा स्थितिहरू आयो भने फेरि पनि हाम्रो मैदान खुला छ, हामी आफ्नो ठाउँमा डटिरहनुपर्छ। साथीहरू चाहिँ ले त्यो एउटा चाहिँ उसलाई त्यो उत्साहलाई नमारिकन दृढतापूर्वक आफ्नो सङ्गठनात्मक काममा अगाडि बढ्ने र अन्तिममा मेरो एउटा क्षेत्रमा जो मतदाता साथीहरूले हामीलाई साथ दिनुभयो, जो कार्यकर्ता साथीहरू खट्नुभयो, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै म धन्यवाद दिन चाहन्छु। यही हो प्रकाश।
हस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि कृष्णजीलाई धेरै धेरै धन्यवाद।